दर्शकबिन, आज यहाँ पुरानो ढुङ्गे युगको हजारौँ लाखौँ वर्ष पुरानो हतियार, हात हतियारहरू ढुङ्गाको यसरी यो अवस्थामा चाहिँ यहाँ हाम्रो बुवाले उहिलेदेखि भेटेर राखिराखेको यहाँ मैले चाहिँ अलिकति सफा गरेर
करोडपति भयो। यहाँ कति गरौँ यो ढुङ्गा सानो।
देखाएको छु। यो गह्रौँ छ, यो उहिलेदेखि नै भेटेको बुवाले।
अनि यो उही आजभोलिको भेट्छ हौ। मैले
यो चाहिँ हाम्रो यहाँनिर चाहिँ ढुङ्गे युगको पहिला हात हतियार नहुँदाखेरि चाहिँ यसले
यो पनि पुरानै हो।
यो शिकार मारेर यसरी पक्रेर कुच्याएर खाने, के के मार्ने होला होइन, त्यस्तै होला अन्दाज, हाम्रो बुवाको अन्दाज चाहिँ।
काँचो
तर यसलाई बजार ढुङ्गा पनि भनेर चाहिँ गाउँघरमा बुझ्छ होइन।
बजार त उहिलेको पुरानो विश्वास गर। यो बजार
दर्शकबिन, यो यस्तो ढुङ्गाहरू तपाईँहरूले भेट्नुभयो भने त्यो धेरै नै वजन हुन्छ, गह्रौँ हुन्छ। यो धेरै पुरानो सरी हात हतियार हो यो।
कति गरौँ
यो यस्तो, यो चाहिँ हेर्दा थाहा हुन्छ, यहाँ हेर्दा ठ्याक्कै बन्चरो आकारको यो ढुङ्गै हो। तर यो पुरातात्विक विभागले अनुसन्धान गर्ने, यो खोजकर्ताहरूले अनुसन्धान गर्ने हो भने यो लगभग लाखौँ हजारौँ वर्ष अगाडिको ढुङ्गाहरू हो हात हतियार।
केही पनि हुँदैन, करोडभन्दा पनि केही पनि हुँदैन, त्यत्तिकै।
यो धेरै यो हाम्रो बुवाले यस्तो कुराहरू चाहिँ पहिल्यैदेखि जम्मा गरेर राख्नुहुन्थ्यो, अझै हराएर यो माथि पहाड मिक्लाजुङ डाँडातिर उहिले यो माउन्टेन, सिब्लिक माउन्टेन वरिपरितिर
मिग्लाजुङ मैदान हुँदादेखि हो।
धेरै पुरानो माटो मुनितिर तरुल खन्दाखेरि, हलो जोत्दाखेरि भित्री माटो मुनिदेखि निस्किन्थ्यो होइन।
पहिले आलु बनायो अनि पानी पखालेर बेचिन्थ्यो भित्रको।
यस्तो ढुङ्गाहरू निकै भेटिन्थ्यो पहिला पहिला।
माला भेटिन्थ्यो, माटो भित्र जोती निकालेको त्यो पानीले पखालेपछि चिल्लो चिल्लो हुन्थ्यो खेल्दामा ढुङ्गा हान्ने के के।
त्यो चाहिँ कसरी गर्थ्यो होला यो अन्दाजी, यो ढुङ्गा चाहिँ के को लागि होला?
जीवित यसरी पहिले हतियार थिएन, आगो थिएन, नानीहरू काँचै खुवाउँथ्यो, किचाएर दिन्थ्यो अरे भन्थ्यो। मैले कुरा सुनेको कुनै कुनै बाजे बोजूले
कुच्याएर मासु
नानीलाई राम्रो राम्रो दिन्थ्यो।
मार्यो कुच्याएर खुवाउने।
काँचो
यो सानो सानो, यो झन् कालो छ,
कति राम्रो पो थियो त हौ।
यस्तो अवस्थामा छ यो। हेर्नु होला दर्शकबिन, यो ठ्याक्कै बन्चरोको आकारमा छ, तर अब बेड सेड लाउनु नमिल्ने। यो यता पनि यो बन्चरोको आकारमा यस्तो अवस्थामा छ। यो यस्तो चिजहरू चाहिँ नेपालमा लाखौँ करोडौँ वर्ष, हजारौँ वर्ष पुरानो यो जङ्गली युग मानव उत्पत्ति कालको हात हतियारहरू यसरी भेटिन्छ हाम्रो नेपालमा।
भित्र दबियो छ नि
यसको विषयमा सरकारले खोज अनुसन्धान गर्नु एकदमै आवश्यक छ। यसको विषयमा ल्याब टेस्ट गरेर यसको आयु कहिले कति वर्ष पुरानो भनेर चाहिँ यस्तो चिजहरू चाहिँ सरकारले भेट्नेहरूलाई उचित पुरस्कार दिएर चाहिँ एउटा सङ्ग्रहालयमा राख्नुपर्ने हुन्छ यो, किनभने विश्वमै यो एउटा एक खालको चाहिँ एउटा गहना, यो चाहिँ हाम्रो सम्पत्ति हो यो।
पुरानो
तर हामीले नचिनेर चाहिँ यसरी खोला जङ्गलतिर भेटिन्छ, नेपालको पहाडी भेगतिर भेटिन्छ।
फ्याँकिराख्यो, फेरि कति वर्षमा भेटिन्छ, फ्याँकिराख्यो त्यही।
हाम्रो बुवाले धेरै भेटेको हो, तर कति ठाउँ फ्याँकिरह, ठुल्ठुलो पनि भेटेको होइन।
कति ठुल्ठुलो मैले भेटाएको त हिरा मोतीले भेटाएको टल्किने यत्रो यत्रो ढुङ्गा बोल्नेहरू जतन नगरेर वास्ता मान्छे नै त्यस्तै। मै यो त जतन गर्नुपर्छ, यो त नामी भयो अब भन्ने मान्छे नै थिएन। आफ्नो विचारले राम्रो पो यो त जतन माया पो गर्नुपर्छ भनेर मात्रै यो पनि राखेको,
यो हाम्रो बुवा चाहिँ अलिकति पुरानो चिजहरू अलिकति जतन अलिकति बुझ्ने यो चिन्ने भएकोले गर्दाखेरि राखेको हो।
जतन गर्ने। नयाँ माला कतिवटा मैले
यो मालाहरू भनेको त अझै नयाँ हो, यो भनेको अझै पुरानो हो।
नयाँ पनि त्यो पनि 100, 200, 400 वर्ष करोड वर्षको मालाहरू पल्टी
यो त्यस्तोहरू ढुङ्गे युगको मालाहरू पनि भेटिन्थ्यो अरे पहिला, तर अब के गर्नु, अब चिनेर पनि त्यसको मूल्याङ्कन नभएपछि फ्याँकिदिने, फेरि भेट्ने, फ्याँकिदिने।
कति वर्ष पनि भइन, रातो छ र ऊ पानीले दबाउँथ्यो, पानीले निकाल्थ्यो।
ल दर्शकबिन यस्तो छ, तपाईँहरूले पनि यस्तो पुरानो ढुङ्गे युगको हात हतियार, यस्तो ढुङ्गाहरू, यो ढुङ्गाको हात हतियारहरू भेट्नुभयो भने जतन गरेर राख्नुहोला।
यस्तो यस्तो
यो हाम्रो गहना हो, यो हाम्रो ऐतिहासिक इतिहास हो। यस्तो चिजहरू राख्नुपर्ने हुन्छ। मैले चाहिँ यो बुवाले राखिराखेको मैले खिचेको, यो राखिराख्नेछु साथीहरू। तपाईँहरू हेर्नु चाहनुहुन्छ भने
कति लाने लाने लिएर आयो, तर के।
सम्पर्क गर्नुहोला। धन्यवाद।